नमस्कार, स्वागत छ तपाईहरुलाई फेरि अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा विक्रम सम्वत 2079 साल वैशाख 3 गते प्रदेश नम्बर 1 विराटनगरले चौथो तहलाई सोधिएको प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। त्यसकारण साथीहरू कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनले प्रेस अल गर्नुहोला। साथै साथीहरू फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक कमेन्ट अवश्य गरिदिनुहोला। ल साथी लागौ आजको भिडियो। साथीहरू यो चाहिँ कि डी को रहेको छ। प्रश्न नम्बर 1 रहेको छ, निम्नमध्ये समूहमा नमिल्ने कुन हो? यसको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प रोग। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, एकजना मानिस उत्तरतर्फ 2 किलोमिटर हिँड्छ, त्यसपछि ऊ पूर्वतिर घुमी र 10 किलोमिटर हिँड्छ, त्यसपछि ऊ उत्तरतिर घुम्छ र 3 किलोमिटर हिँड्छ, फेरि पूर्वतिर फर्की 2 किलोमिटर हिँड्छ। अब सो व्यक्ति सुरु बिन्दुबाट कति टाढा रहेको छ? यसको उत्तर रहेको छ साथीहरू बी नम्बरको विकल्प 13 किलोमिटर। प्रश्न नम्बर 3 रहेको छ, कुनै कोड भाषामा FRIGATE लाई EQHFZSF भनी लेखिन्छ, उही कोड भाषामा DESTROY लाई कसरी लेखिन्छ? यसको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। त्यसैगरी साथीहरू प्रश्न नम्बर 4 रहेको छ, रमेश 50 जना विद्यार्थी भएको कक्षामा सुरुबाट 30औं स्थानमा छ। 5 जना नयाँ विद्यार्थी भर्ना भएपछि 3 स्थान तल पर्छन् भने अब अन्तिमबाट उसको स्थान पत्ता लगाउनुहोस्। यसको उत्तर रहेको छ साथीहरू बी नम्बरको विकल्प 23। त्यसैगरी साथीहरू प्रश्न नम्बर 5 रहेको छ, तल दिएको क्रमलाई पुरा गर्नुहोस्। साथीहरू तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ, यसको उत्तर हुन्छ डी नम्बरको विकल्प 100। त्यसैगरी साथीहरू प्रश्न नम्बर 6 रहेको छ, दिएका जोड अङ्कहरूमा केही समानता छ, त्यस्तो समानता दिएका विकल्पहरूमध्ये कुनमा छ पत्ता लगाउनुहोस्। यहाँ रहेको छ साथीहरू 5:120, त्यसैगरी 6:210 रहेको छ। यसको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 8:504, किनभने साथीहरू यहाँ 1 नम्बरमा 5 क्यू गरेर त्यसमध्ये 5 घटाइएको छ त्यसैले। अब लागौँ प्रश्न नम्बर 7 मा। यहाँ रहेको छ, तलका प्रत्येक प्रश्नमा 4 नम्बरहरू दिएका छन्, जसमध्ये 3वटा उस्तै छन् भने एउटा फरक छ, कुन हो छान्नुहोस्। 7 नम्बरको उत्तर चाहिँ साथीहरू सी नम्बर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, प्रश्न चिन्ह भएको ठाउँमा कुन अङ्क आउँछ? यसको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 16। साथीहरू यहाँ चाहिँ 9 नम्बरको उत्तर उपलब्ध हुन सकेन। यदि तपाईले यसको उत्तर थाहा हुन्छ भने कृपया कमेन्ट गरिदिनुहोला। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, तलको कुन चित्रले बहिनी, श्रीमती र महिला बीचको सम्बन्धलाई जनाउँछ? यसको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। प्रश्न नम्बर 11 मा रहेको छ साथीहरू, तल दिएका चित्रहरूमध्ये माथिको चित्रसँग नमिल्ने चित्र कुन हो? यसको उत्तर हुन्छ साथीहरू बी नम्बरको चित्र। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, प्रश्न चिन्ह भएको ठाउँमा कुन चित्र आउँछ? यसको उत्तर हुन्छ साथीहरू सी नम्बरको चित्र। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, दिएको चित्रमा कतिवटा त्रिभुजहरू होलान् पत्ता लगाउनुहोस्। साथीहरू यसको पनि उत्तर उपलब्ध हुन सकेन, तपाईहरू यसको पनि उत्तर एकछिन विचार गर्नुहोला। त्यसैगरी साथीहरू यहाँ प्रश्न नम्बर 14 रहेको छ, प्रत्येक चित्रलाई एक पटक मात्र प्रयोग गरेर दिएका अङ्कहरूलाई 3वटा वर्गमा समृद्ध गर्नुहोस्। यसको उत्तर हुन्छ साथीहरू सी नम्बर। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, नेपालको संविधान अनुसार नेपालको प्रशासन प्रणालीको आधारभूत पक्ष तलको मध्ये कुन होइन? यसको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, तल दिएका नगरपालिकाहरूमध्ये क्षेत्रफलका आधारमा ठुलोदेखि सानोको क्रम मिलाउनुहोस्। यसको पनि साथीहरू उत्तर उपलब्ध हुन सकेन। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, प्रदेश मन्त्री परिषदको गठन व्यवस्था संविधानको कुन धारामा गरिएको छ? यसको उत्तर हुन्छ साथीहरू बी नम्बर, धारा 168। र प्रश्न नम्बर 18 रहेको छ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्य प्राप्त गर्दा नेपालमा प्रधानमन्त्री को थिए? यसको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प टङ्कप्रसाद आचार्य। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, बिमस्टेकको सचिवालय कहाँ छ? यसको उत्तर हुन्छ साथीहरू बङ्गलादेश, ए नम्बरको विकल्प। प्रश्न नम्बर 20 रहेको छ, संयुक्त राष्ट्रसङ्घको खर्च बेहोर्ने राष्ट्रहरूमध्ये बढी खर्च बेहोर्नबाट घटी खर्च बेहोर्ने राष्ट्रहरूको सही क्रम छान्नुहोस्। यसको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प अमेरिका, जर्मनी, France, Canada. प्रश्न नम्बर 21 रहेको छ, सन् 2021मा युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरिएको सहर गोलाभित्र कुन पर्दछ? यहाँ रहेको छ साथीहरू भारत बी। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ, प्रदेश नम्बर 2 को नाम मध्य प्रदेश कहिले घोषणा भयो? यसको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प विक्रम सम्वत 2078 माघ 3 गते। प्रश्न नम्बर 23 रहेको छ, सार्वजनिक यातायातका समाधान हुने दुर्व्यवहार रोक्न नेपाल प्रहरीले 2074 साल साउन 18 गतेदेखि सुरु गरेको नयाँ अभियानको नाम के हो? यसको उत्तर हुन्छ साथीहरू सेफ्टी विन। टिकवाइनलाई कानुनी मान्यता दिने पहिलो राष्ट्र कुन हो? यसको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ, दिएका हिमालहरूमध्ये पूर्वबाट पश्चिमको क्रम कुन सही छ? यसको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। प्रश्न नम्बर 26 रहेको छ, तल दिएको क्रम अनुसार प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? यसको उत्तर हुन्छ साथीहरू ए नम्बर WH। प्रश्न नम्बर 27 रहेको छ, 12औं राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार प्रदेश नम्बर 1 को कुल जनसङ्ख्या कति रहेको छ? यसको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। प्रश्न नम्बर 28 रहेको छ, बाल ब्रह्मचारी षडानन्दले भोजपुर टिङ्गलामा संस्कृत पाठशालाको स्थापना कहिले गरेको थियो? यसको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विक्रम सम्वत 1932। प्रश्न नम्बर 29 रहेको छ, प्रदेश नम्बर 1 को चालु वार्षिक नीति तथा कार्यक्रमको प्रमुख नारा के हो? यसको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प स्वच्छ, सुखी र समृद्ध प्रदेश। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, सञ्चारको क्षेत्रमा ADSL को पुरा रूप के हो? साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यसको पनि उत्तर हुन्छ ए नम्बरको विकल्प। प्रश्न नम्बर 31 रहेको छ, हवाई जहाज उडाउँदा प्रयोग हुने ग्यासको नाम के हो? यसको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प हिलियम। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ, न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य पहिलो पटक कुन पञ्चवर्षीय योजनाले राखेको थियो? यसको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प छैटौँ। प्रश्न नम्बर 33 रहेको छ, 27औं कोप सम्मेलन कुन देशमा आयोजित हुँदैछ? यसको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प इजिप्ट। प्रश्न नम्बर 34 रहेको छ, वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको अध्यक्ष को रहने व्यवस्था छ? यसको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प प्रधानमन्त्री। प्रश्न नम्बर 35 रहेको छ, विश्व सिमसार दिवस 2022 को नारा के हो? साथीहरू यसको उत्तर हुन्छ डी नम्बरको विकल्प। प्रश्न नम्बर 36 रहेको छ, विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? यसको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प अप्रिल 7। प्रश्न नम्बर 37 रहेको छ, हाल नेपालमा कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ? यसको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 44.74%। प्रश्न नम्बर 38 रहेको छ, जैविक विविधताका दृष्टिकोणले विश्वकै अग्रिम मानिने नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? यसको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प लामटाङ राष्ट्रिय निकुञ्ज। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ, भित्री मधेसमा पर्ने जिल्लाहरूको सूचीमा तलको मध्ये कुन गलत छ? यसको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प बी र सी दुवै। प्रश्न नम्बर 40 रहेको छ, विभिन्न प्रकारका 180 भन्दा बढी जडीबुटी पाइने घुम्टे लेक कुन जिल्लामा पर्दछ? यसको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प बागलुङ। प्रश्न नम्बर 41 रहेको छ, नेपाल र चीनबीच विक्रम सम्वत 1849मा सम्पन्न बेत्रावती सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने को थिए? यसको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प देवीदत्त थापा। प्रश्न नम्बर 42 रहेको छ, मल्लकालीन समयमा प्रचलनमा रहेको इँटा चप्ले भन्ने शब्दले केलाई बुझाउँथ्यो? यसको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प न्याय प्रशासन सञ्चालन गर्ने अड्डा। प्रश्न नम्बर 43 रहेको छ, नेपालको इतिहास अनुसार देखाएको मध्ये कुन समुदायमा मानिसहरूलाई गोपाल वंशी भनी प्रचलन रहेको छ? यसको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प गाई पालन समुदाय। त्यसैगरी प्रश्न नम्बर 44 रहेको छ, सोपार जातिको धर्मग्रन्थलाई के भनिन्छ? यसको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प फौयु। प्रश्न नम्बर 45 रहेको छ, महागुरु फागुनन्दले उपदेश गरेको धर्मलाई लिम्बूहरूले के नाम दिएका थिए? यसको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प। त्यसैगरी प्रश्न नम्बर 46 रहेको छ, निम्न भाषाहरूमध्ये कुन भाषा भरपैली भाषा परिवार अन्तर्गत पर्दछ? यसको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प भोजपुरी। प्रश्न नम्बर 47 रहेको छ, नेपालको शासक वंशहरूको सही क्रम कुन हो? यसको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। प्रश्न नम्बर 48 रहेको छ, विक्रम सम्वत 2008 सालमा नेपालको पहिलो बजेट पेश गर्ने व्यक्ति को थिए? यसको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सुवर्ण शमशेर जङ्गबहादुर राणा।
प्रश्न नम्बर 49 रहेको छ, नेपालमा हालसम्म भएका सार्क शिखर सम्मेलनहरू कुन कुन हुन्? यसको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प तेस्रो, 11औं र 18औं। प्रश्न नम्बर 50 र अन्तिम प्रश्न रहेको छ, नेपालमा सूचीकृत 59वटा आदिवासी जनजातिहरूमध्ये कुन आदिवासी जनजाति अति सीमान्तकृत समूहभित्र पर्दैन? यसको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सुनुवार। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला साथीहरू, र यो मध्ये हजुरहरूले कति मिलाउनु भएको थियो त्यो पनि कृपया कमेन्ट गर्नुहोला। र आजको लागि यतिकै, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।